लास्ट जाडो बढेछ केटा हो होइन, लास्ट जाडो बढेछ। अनि त्यही भएर चाहिँ अब यस्तो जाडोको बेला होइन केटाहरूको पनि अब यसो दिमाग तताइदिउँ कि भनेर चाहिँ मैले चाहिँ अनि आज चाहिँ टेबल टक टाइपको होइन, आफ्नो मनमा लागेको प्रश्नहरू हुन्छ नि, अनि मनमा लागेको प्रश्नहरू चाहिँ अनि मैले चाहिँ लेखेको छु क्या। अनि त्यसलाई चाहिँ अब जस्तै हुन्छ नि, अब तिमीलाई के लागेको छ त मनमा, तिमी एक्लै बस्दाखेरि के सोच्छौ नि होइन, त्यस्तै टाइपले चाहिँ मैले चाहिँ अब सोचेको कुराहरू अनि त्यो चाहिँ लेखेको छु होइन। अनि त्यो चाहिँ आज त्यो टपिक चाहिँ खतरा बनाउनु लागेको छु कि what is the purpose of life भनेर, जीवन बाँच्नुको उद्देश्य चाहिँ के होइन, लाइफ बाँच्नुको उद्देश्य चाहिँ के, जन्मिनुको उद्देश्य चाहिँ के भन्ने टाइपमा चाहिँ प्रश्न छ है मेरो चाहिँ। अनि यो चाहिँ मैले यसमा लेखेको छु, अनि भर्खरै लेखेँ है। अनि एक्लै बसिरहेको थिएँ, झ्याउ लागिरहेको थियो, अब के गर्ने त। अनि त्यसपछि यस्तो सोचेँ, जाडो पनि परिरहेको छ, केटाहरूलाई नि टक्क तताइदिउँ न, सोचोस् न केटाहरूले पनि एकछिन होइन, कतिको सोच्न सक्ने रहेछ भनेर। अनि त्यसपछि अनि मैले टपिक चाहिँ अनि के चुज गरौँ के चुज गरौँ भयो क्या। अनि यस्तो सोच्दाखेरि लाइफ त कबाडै भयो होइन। अनि लाइफमा 25 वर्ष 26 वर्ष पुग्न लागिसक्यो, 27 वर्ष पुग्न लागिसक्यो होइन। अब अनि लाइफ त अब त्यही हो, पुरा ओह्रालो लागेको छैन। अनि त्यसपछि मैले सोचेँ बाँच्नुको उद्देश्य त केमा होइन, किन हामी बाँचिरहेको छौँ त। अनि त्यही टपिक लिएर चाहिँ अनि मैले चाहिँ दुई चारवटा प्रश्नहरू चाहिँ लेखेको छु है। अब चाहिँ भिडियो स्टार्ट है केटा, भिडियो चाहिँ अब स्टार्ट हुन्छ। अनि त्यसको आजको टपिक रहेछ what is the purpose of living है, बाँच्नुको उद्देश्य के, हामी किन बाँचिरहेको छौँ होइन। म चाहिँ यहाँबाट पढेर भनिरहेको छु, what is the purpose of living, बाँच्नुको उद्देश्य के, हामी किन बाँचिरहेछौँ। सायद धन सम्पत्ति कमाउनको लागि हुनसक्छ होइन, कि त आफ्नो परिवारलाई खुसीले राख्नको लागि है। हामी किन आफू र आफ्नो परिवारको लागि मात्र सोच्छौँ के होइन, अरूका नि परिवारहरू छन्, अरूका पनि लाइफ छन्, अनि अरूका नि परिवार छन्, अरूका नि लाइफ छन् भनेपछि हामी नहुँदा कसैलाई केही फरक पर्ला र होइन, हाम्रो बाँच्नुको केही भनौँ न, अब हामी नहुँदा चाहिँ कसैलाई फरक पर्ला र, सायद पर्दैन होला यार होइन। आज हिँडिरहेको म होइन, भोलि देखिनँ भने कसैले वास्ता गर्ला र, मेरो खोजी गर्ला र? यदि गर्दैनन् भने हामी अरूले हाम्रो बारेमा के सोचिरहेछ भनेर टाउको किन दुखाउँछ कि होइन, हामीले टाउको चाहिँ किन दुखाउनु पर्यो। अनि मेन कुरा भनेको हामी जन्मियौँ र हामीलाई थाहा छ हामी एक दिन पक्कै मर्छौँ क्या। अनि हामीलाई थाहा छ हामी एक दिन पक्कै मर्छौँ, तर हामी जन्मिनुको रिजन चाहिँ के? हामी जन्मियौँ, हामीलाई थाहा छ हामी मर्छौँ, तर हामी जन्मिनुको रिजन त के हो त होइन? हामी के मर्नकै लागि मात्र जन्मेका हौँ त? क्वेसन है केटा हो। कि त कागजका पैसाहरू बटुल्नका लागि हामी जन्मेका हौँ? जन्म्यो, कमाऊ भाइ, टन्नै कमाऊ, राख पैसा अनि थुपारेर राख, त्यसको लागि मात्र जन्मेका हौँ होइन। अनि अब आफूले आफूलाई प्रश्न गर्नुहोस् कि म किन जन्मेको रहेछु र मेरो जन्मिनुको रिजन त के रहेछ भनेर आफूले आफूलाई प्रश्न गर्नुहोस्। अनि that's it है। अनि कमेन्टमा चाहिँ मलाई भन है केटा, what is the purpose of your living है, तिमी जन्मिनुको रिजन चाहिँ के रहेछ भनेर। म त आफ्नो खोजिरहेको छु। Thanks for watching, like share subscribe गर्दै गर है केटा। नयाँ च्यानल हो, अस्ति नैको त उडिहाल्यो,